सबैलाई नमस्कार अनि एभ्री डे हेज अ स्टोरीमा तपाईँहरूलाई स्वागत छ। अनि विशेष गरी आजको दिनमा म तपाईँहरूसित हाम्रो अधिकारको बारेमा केही कुरो भन्न चाहन्छु, जो म निरन्तर यो कुरो भन्दै आइरहेको छु। र विशेष गरी भन्नै पर्दाखेरि लिएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ एउटा युनिक अधिकार हो, जसलाई चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्टभित्रबाट हामीले माग्नुपर्ने हुँदछ। र अहिलेको जुन चाहिँ प्रकारको पोलिटिकल माहौल, साथसाथमा पोलिटिकल डेभलपमेन्टहरू छ, त्यसले हामीलाई कता कता यो कुरोमा हामी सही रास्तामा गइरहेका छौँ या के छौँ भन्ने कुरामा अलिकति हामीलाई शङ्का पनि सृजना हुन्छ। तरै पनि हाम्रो विशेष गरी संवैधानिक अधिकार जो रहेको छ, त्यो संवैधानिक अधिकारलाई चाहिँ हामीले माग्नुपर्ने हुँदछ र हामीले जान्नुपर्ने हुँदछ। र हाम्रो संवैधानिक अधिकार जान्नुपर्ने कुरो चाहिँ यो हो कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सियली एक्सक्लुडेड एरिया हो र पार्सियली एक्सक्लुडेड एरिया भएको कारणले नै यो पछाडि गएर एब्जर्ब्ड एरिया भयो। र एब्जर्ब्ड एरिया 2018मा रिपिल हुँदाखेरि चाहिँ यो दुईवटा कुरो हुनुपर्छ। एउटा चाहिँ यो फेरि रिभर्ट भएर पार्सियली एक्सक्लुडेड एरिया हुनुपऱ्यो, नभए चाहिँ यो एब्जर्ब एरिया रहनु पऱ्यो। र त्यो रिपिल भएको कानुनलाई जब हामी हेर्छौँ भनेर त्यो रिपिल भएको या नभएको जस्तो लेखिन्छ क्या। त्यहाँ एउटा शब्द चलाएको छ एज if भन्ने, एज if यो रिपिल भएको हो कि भन्ला जस्तो देखिन्छ कि। र पनि जे पनि होस्, हामीले त्यहाँबाट एउटा सेन्स पक्रिन सक्छौँ कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ अहिले पनि पार्सियली एक्सक्लुडेड एरिया नै हो। र यो चाहिँ हामीले बुझ्नुपर्ने कुरो हो। र यो पार्सियली एक्सक्लुडेड एरियामा चाहिँ हाम्रो अधिकार छ, जुन अधिकारलाई चाहिँ हामीले माग्दाखेरि चाहिँ हाम्रो राइट टु सेल्फ गभर्नेन्स भन्छ, त्यो चाहिँ हाम्रो अटोनोमी, हाम्रो राज्य पाउने अधिकार, या भन्नुहोस् अब हामीले बङ्गालदेखिको छुट्टेर सेपरेट अटोनोमी पाउने, त्यो कुरो चाहिँ त्यहाँ लुकेको छ। यो भेरी इम्पोर्टेन्ट थिङ। तर अहिले कता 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 चाहिँ हामीले के देख्छौँ भने, होइन, पार्सियली एक्सक्लुडेड एरिया छैन अहिले, यो होइन भन्ने खालके वक्तव्यहरू आइरहेको हामी देख्छौँ। पहिला पनि आएको हो समय समयमा। र यो कुन हिसाबले र कुन प्रकारले गरिरहेको छ, त्यसमा चाहिँ हाम्रो यहाँ डिबेट हुनुपर्छ। त्यो कुरामा चाहिँ हामीले के गर्नुपर्छ, यहाँनिर खुट्याउनुपर्छ। किनभने हामीले पाउने अधिकारको बिउ हुन्छ नि, सबै कुरो बिउ रोप्नुपर्छ नि त। गहुँको पनि बिउ रोपिन्छ, धानको पनि बिउ रोपिन्छ, रुखको पनि बिरुवा रोपिन्छ। र यो बिरुवा बिउ नै पार्सियली एक्सक्लुडेड एरिया हो। अब यो पार्सियली एक्सक्लुडेड एरिया नै छैन भन्ने धेरैवटा मानिसहरू यहाँनिर छन् यहाँनिर, किनभने त्यो हटियो, यो गऱ्यो, त्यो गऱ्यो भन्ने थुप्रो छ अहिले के। अन्त त्यो चाहिँ हामीले के गर्नुपर्छ, खुट्याउनुपर्छ। र विशेष गरी यो चाहिँ के हुँदैछ भने, अब मैले भन्नै पर्दाखेरि गोर्खाल्यान्डको जुन चाहिँ शब्द लिएर जसले चाहिँ अधिकारहरू माग्दैछ, उनीहरूले चाहिँ प्रायः जस्तो मैले देख्दाखेरि लिएर चाहिँ पार्सियली एक्सक्लुडेड एरियालाई चाहिँ त्यस्तो ध्यान दिएको जस्तो लाग्दैन। किनभने हामीले जब हाम्रो अधिकार माग्छौँ, हामीले मागेको त राज्य होइन, अलग राज्य। अलग राज्य भनेपछि लिएर बङ्गालदेखिको छुट्टै, बङ्गालदेखिको बाहिर। तब भनेपछि लिएर त्यो छुट्याउने संवैधानिक जुन चाहिँ एउटा कडी छ, संवैधानिक जुन चाहिँ एउटा बिउ छ, त्यसलाई नै मास्नु त भएन नि त, होइन र? आफ्नो आफ्नो ढङ्गले मागिरहेको छ। हामीले माग्दैछ सिक्किम विलय, किनभने दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको अभिन्न अङ्ग रहेछ र 109 वर्ष जस्तो चाहिँ सिक्किमले दार्जिलिङ डिस्ट्रिक्टको तिरो खाएको छ। यसको रिसिटहरू पनि छ, डकुमेन्टेड हो यो। त्यो तिरो चाहिँ कसरी खाएको छ भन्दा चाहिँ विभिन्न ट्रिटीहरू आधारित, ट्रिटीहरूद्वारा चाहिँ यो के भएको छ, तिरो खाएको छ। अब यो तिरो खाँदाखेरि लिएर चाहिँ के हुन्छ भन्दा, त्यो तिरो खाएको 109 वर्षमा चाहिँ दार्जिलिङले धेरैवटा संवैधानिक खुड्किलाहरू पार गर्दै गर्दै गएको छ। र एउटा खुड्किला भन्दाखेरि क्वालिफिकेसन, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ तपाईँको नन रेगुलेटेड एरियादेखि लिएर हुँदै हुँदै गएर चाहिँ त्यहाँनिर Scheduled District, Backward Tract, Excluded Area, Partially Excluded Area, पछाडि गएर एब्जर्ब एरिया, यो हुँदै यहाँ के भएको छ, आएको छ। अब यो जुन चाहिँ कन्स्टिट्युसनल जर्नी छ, यो जर्नीलाई चाहिँ भुलिनु भएन नि त। यो जर्नीको एउटा कुरोलाई होइन भने चाहिँ सबै कुरो होइन भने जस्तो हुन्छ क्या। त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ अब के हुँदैछ, कुन हिसाबले र कुन प्रकारले मानिसहरूले यस्तो वक्तव्य ल्याउँदैछ, अब त्यसमा चाहिँ हामीले एकपल्ट विचार गर्नु पऱ्यो, होइन? अब ठिक प्रकारले गर्नु पऱ्यो नि त। अब हामीले अहिले भर्खरै यहाँनिर मेला ग्राउन्डमा गोली हुँदैछ, फुटबल हुँदैछ। अब फुटबल खेल्ने मान्छे जो चाहिँ टिमहरू जो फाइनल पुग्छ, उनीहरूले त कायदाले खेलेर पुगेको हुनु पऱ्यो नि त। गोल हाल्दा पनि ठिक प्रकारले गोल हालेको हुनु पऱ्यो।
पास पनि ठिक पास गरेको हुनु पऱ्यो। अब अफसाइड गोलहरू भएको हुनु भएन, होइन, या फल्ट हुनु भएन। त्यो सबै माइनस गरेर चाहिँ जो रियल छ त्यहाँदेखि फाइनल पुग्छ नि त। फाइनलमा पनि ठिक नियम अनुसार खेल्यो भने चाहिँ के हुन्छ, उसले गोल गरेको पनि नियम अनुसार हुनु पऱ्यो, होइन, त्यो 90 मिनट्स खेलेको हुनु पऱ्यो। अब यो कुरो छ नि त। यसरी नै हाम्रो संवैधानिक कुरोमा पनि यो हो, हामी नियम अनुसारै हामी खेल्नु पऱ्यो नि त। अन्त यो नियम अनुसार खेल्दाखेरि चाहिँ हाम्रो संवैधानिक एउटा के चाहिन्छ, बुँदा, संवैधानिक एउटा के चाहिन्छ हामीलाई, खुड्किलो चाहिन्छ। र त्यो खुड्किलो चाहिँ पार्सली एक्सक्लुडेड एरिया हो। अब त्यसलाई चाहिँ होइन, छैन, यताउता भन्यो भने चाहिँ त्यहाँ कुनै पनि अधिकारको माग त्यहाँनिर के हुन सक्दैन, अडिग हुन सक्दैन। हामीले यो कुरो बुझ्नुपर्छ। र विशेष गरी आजको दिनमा हामीले यो कुरो चाहिँ याद गर्नु पर्यो। यदि कसैले चाहिँ पार्सली एक्सक्लुडेड एरिया दार्जिलिङ होइन र पार्सली एक्सक्लुडेड एरिया चाहिँ हटायो भन्ने वक्तव्य ल्याउँछ भने चाहिँ त्यो चाहिँ रङ हो। त्यो चाहिँ अब सिधै भन्नु पर्यो भने झुट हो त्यो चाहिँ। त्यसलाई चाहिँ हामीले माग्नु हुँदैन। अब त्यो प्रकारले मान्यौँ भने चाहिँ हाम्रो जुन प्रकारले राइट टु सेल्फ गभर्नेन्सको एउटा मुहिम चलाइरहेको छौँ, हामीले माग गरिरहेको छौँ, त्यो चाहिँ के हुँदैन, क्वालिफाई हुँदैन। अघि मैले भनिनँ, त्यो सिस्टम अनुसार हुँदैन कि, अन्त त्यो सबै स्क्रैच भएर जान्छ। त्यो राम्रो होइन, त्यो ठिक होइन। त्यसले गर्दा चाहिँ एउटा के हुन्छ भनेर चाहिँ इमोसनल कुरा भएर त्यो जान्छ।